Hey everyone, this is Sanjita है। अनि तपाईँहरू हेर्नुहुँदैछ let's study legal है। आजको भिडियोमा हामी primary rule of interpretation of स्ट्याट्युटको बारेमा पढ्छौँ है। वेल, हामीले secondary rule of interpretation of स्ट्याट्युटको बारेमा अस्ति नै भिडियो बनाएर हालिसकेको छ है। अनि आज चाहिँ हामी primary rule of interpretation of स्ट्याट्युटको बारेमा पढ्छौँ। बिफोर स्टार्टिङ our video है, हामी इन्ट्रोडक्सनमा हल्का what is statute and what is interpretation भनेर पढ्छ है। So what is statute? Statute भनेको चाहिँ कुनै पनि एउटा ल या एक्ट, कुनै पनि ल या एक्ट त्यो चाहिँ रिटन बाई लेजिस्लेटिभ बडी है। कुनै पनि लेजिस्लेटिभ बडीले लेखेको ल या एक्टलाई चाहिँ हामीले स्ट्याट्युट भन्छ है। कुनै पनि लेजिस्लेटिभ बडीले लेखेको ल या एक्टलाई हामीले स्ट्याट्युट भन्छ। यसमा के के इन्क्लुड हुन्छ भने यसमा ordinance, order, by laws, rules, regulations and notifications include हुन्छ है। अनि what is interpretation? What is interpretation भन्दाखेरि चाहिँ हामीले एउटा लेम्यानको नजरमा हेर्दाखेरि चाहिँ इन्टरप्रिटेसन भनेको चाहिँ अन्डरस्ट्यान्डिङ, कुनै पनि चिजलाई हामीले अन्डरस्ट्यान्ड गर्नुलाई चाहिँ हामीले इन्टरप्रिटेसन भन्छौँ है। अन्त हाम्रो लिगल सेन्समा चाहिँ what is interpretation भन्दाखेरि चाहिँ the interpretation is the art of finding true sense of word expressed in statute. कुनै पनि स्ट्याट्युटमा एउटा वर्ड देख्छ, त्यो वर्डको ट्रु सेन्स, ट्रु मिनिङ खोज्नुलाई नै हामीले इन्टरप्रिटेसन भन्छौँ है। अनि इन्टरप्रिटेसनको मेन अब्जेक्टिभ्स के हो भन्दाखेरि चाहिँ कुनै पनि the object of the interpretation of statute is to determine the intention of the legislature conveyed expressly or impliedly in the language used है। कुनै पनि एउटा स्ट्याट्युटमा यस्तो ल्याङ्ग्वेज युज भएको छ अरे, त्यो ल्याङ्ग्वेजको चाहिँ एक्सप्रेसली या इम्प्लाइडली इन्टेन्सन डिटरमाइन गर्नुलाई नै हामीले यसको इन्टेन्सन डिटरमाइन गर्नु यसको मेन अब्जेक्टिभ हो है, अब्जेक्ट हो। So, statutory interpretation is the process by which court interpret and apply legislation है। स्ट्याचुटरी इन्टरप्रिटेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा प्रोसेस हो जहाँनिर चाहिँ कोर्टले इन्टरप्रेट गर्छ अनि त्यो लेजिस्लेसनले चाहिँ त्यसलाई अप्लाई गर्छ। So the interpretation of statute is the process of ascertaining the true meaning of the word used in statute. कुनै पनि स्ट्याट्युटमा एउटा वर्ड दिएको छ, त्यो वर्डको चाहिँ ट्रु मिनिङ असर्टन गर्नु, ट्रु मिनिङ लिनु, ट्रु मिनिङ खोज्नुलाई नै हामीले इन्टरप्रिटेसन भन्छौँ है। कुनै पनि स्ट्याट्युटमा एउटा क्लियर ल्याङ्ग्वेज लेखेको छ भने चाहिँ त्यहाँनिर नो निड अफ इन्टरप्रिटेसन है, इन्टरप्रिटेसनको केही जरुरत पर्दैन। But in certain cases more than one meaning may be derived from the same word or sentence है। कुनै पनि या त कुनै कस्तो कस्तो एक दुईवटा केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मोर देन वान मिनिङ आउँछ एउटै वर्डबाट या त एउटै सेन्टेन्सबाट। सो त्यो ठाउँमा चाहिँ इन्टरप्रिटेसन जरुरत छ to find out the real intention of the statute अनि real meaning of the word है। सो यो हाम्रो इन्ट्रोडक्सन अबाउट हाम्रो स्ट्याट्युट अनि इन्टरप्रिटेसनको बारेमा है। वेल, अब हामी पढौँ what is primary rule of interpretation of statute. So let's study about the primary rule of interpretation है। प्राइमेरी रुल अफ इन्टरप्रिटेसनमा मेनली छवटा रुल्स छ। त्यो चाहिँ के हो भन्दाखेरि number 1 literal rule, number 2 reasonable rule, number 3 harmonious rule, number 4 beneficial rule, number 5 exceptional rule अनि नम्बर 6 एजस्टम जेनरल रुल है। सो फर्स्टली हामी लिटरल रुलदेखि स्टार्ट गरौँ है। लिटरल रुलको चाहिँ मिनिङ के हो भन्दाखेरि चाहिँ कुनै पनि वर्डलाई चाहिँ हामीले अर्डिनेरी या नेचुरल मिनिङ दिनुलाई नै हामीले कुनै पनि वर्डको चाहिँ हामीले अर्डिनेरी या नेचुरल मिनिङ दियो भने त्यसलाई चाहिँ हामीले लिटरल रुल भन्छ है। यो चाहिँ एउटा म्याक्सिममा रिलेटेड भएको छ। त्यो चाहिँ कुन चाहिँ म्यागजिन हो भन्दाखेरि चाहिँ एब्सोल्युटा सेन्टेन्सिया एक्सपोजिटर नन इन्टेजेन्ट है। यो म्यागजिनको चाहिँ सिम्पली मिनिङ के हो भन्दाखेरि चाहिँ कुनै पनि प्लेन वर्डले चाहिँ एउटा एक्सप्लेनेसन दिँदैछ भने चाहिँ त्यसलाई चाहिँ हामीले बार बार इन्टरप्रेट नगरिरहनु है, बार बार इन्टरप्रेट नगर्नु, फर्दर इन्टरप्रेट होइन। तर हामीले यो माइन्डमा चाहिँ यो कुरा राख्नुपर्छ कि कुनै पनि एक्टले चाहिँ त्यो वर्डलाई चाहिँ टेक्निकल सेन्समा युज गर्दैछ है। अनि हामीले केस बाई केस यो पनि माइन्डमा राख्नुपर्छ कि त्यो एक्टले त्यो वर्डलाई चाहिँ एक्टले चाहिँ टेक्निकल सेन्समा युज गर्दैछ या नर्मल प्यारालेन्सेसमा युज गर्दैछ भनेर है। सो अन this basis हाम्रो एउटा केस छ Motipur Zamindari Private Limited versus State of Bihar है। यो केसमा चाहिँ के क्वेसन आएको थियो भन्दाखेरि चाहिँ the Bihar Sales Tax Act होइन, जसले चाहिँ भेजिटेबललाई एक्जाम्ट गर्छ, त्यसले चाहिँ सुगर क्यानलाई पनि एक्जाम्ट गर्छ भनेर क्वेसन आएको थियो। सो सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि चाहिँ टेक्निकल सेन्समा हेर्दाखेरि या बोटानिकल अनि डिक्सनेरी सेन्समा हेर्दाखेरि चाहिँ भेजिटेबलमा चाहिँ हामीले सबै कुरा इन्क्लुड गर्छ, इन्क्लुडिङ सुगर केन है। तर according to sales tax, sales ट्याक्सको नजरमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ सेल्स ट्याक्समा चाहिँ भेजिटेबलमा त्यो कुरा मात्रै इन्क्लुड गर्छ कि जो चाहिँ हामीले नर्मली लन्च या डिनरमा युज गर्छ है। अनि हामीले किचन गार्डनमा जुन चिज उगाउँछ, जुन चिज फलाउँछ, अनि त्यहाँदेखि सब्सटेन्सियली हाम्रो डेली डेली लाइफमा, डेली रुलमा जुन जुन कुराले, जुन जुन चिजले सब्सटेन्सियल रोल प्ले गर्छ, त्यसलाई मात्रै हामीले भेजिटेबलमा इन्क्लुड गर्छ भनेर भन्यो। सो सुप्रिम कोर्टले के हेल्ड गर्यो भन्दाखेरि चाहिँ हामीले यहाँनिर टेक्निकल सेन्समा नहेरेर चाहिँ हामीले नर्मल सेन्समा हेर्दाखेरि चाहिँ भेजिटेबलमा चाहिँ सुगर केन इन्क्लुड हुँदैन अनि सो यो इक्जाम्ट पनि हुँदैन। त्यसै कारणले गर्दा सुगर केनमा पनि हामीले ट्याक्स लेभिड गर्छ भनेर। सो यो थियो हाम्रो लिटरल रुल है। सो हाम्रो सेकेन्ड रुल हो रिजनेबल रुल है। यो हामी एउटा म्याक्सिमको थ्रुबाट बुझौँ है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ut ret magis valeat quam paret है। यसको सिम्पली मिनिङ के हो भन्दाखेरि चाहिँ to understand a statute, we have to interpret it meaningfully or sensibly है। कुनै पनि एउटा स्ट्याट्युटलाई बुझ्नुको लागि चाहिँ हामीले त्यसलाई चाहिँ मिनिङफुल्ली या सेन्सिबली इन्टरप्रेट गर्नुपर्छ है। फर इक्जाम्पल, if तपाईँकोमा चाहिँ एउटा स्ट्याट्युट छ अरे, त्यसको चाहिँ दुईवटा पोसिबल इन्टरप्रिटेसन छ अरे। नम्बर वान, फर्स्ट इन्टरप्रिटेसनमा चाहिँ तपाईँको त्यो इन्टरप्रिटेसनको थ्रुबाट चाहिँ तपाईँको त्यो स्ट्याट्युटको चाहिँ भेग मिनिङ आउँदैछ अनि सेकेन्ड इन्टरप्रिटेसनको थ्रुबाट चाहिँ त्यो स्ट्याट्युटको चाहिँ एउटा प्रिसाइज र मिनिङफुल इन्टरप्रिटेसन आउँदैछ भने चाहिँ तपाईँले according to the reasonable rule है, तपाईँले सेकेन्ड इन्टरप्रिटेसन चुज गर्नुपर्छ, जुनबाट चाहिँ तपाईँको मिनिङफुल्ली अनि प्रिसाइज इन्टरप्रिटेसन आउँदैछ। सो यो थियो हाम्रो रिजनेबल रुल। सो हाम्रो थर्ड रुल हो हार्मोनियस रुल है। हार्मोनियस रुलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि एक्टमा चाहिँ कन्फ्युजन छ भने अनि त्यो एक्टको चाहिँ दुईवटा पोसिबल इन्टरप्रिटेसन छ अरे। फर्स्ट इन्टरप्रिटेसनले चाहिँ म्याच गर्छ, उसको अब्जेक्टिभसँग म्याच गर्छ भने अनि सेकेन्ड इन्टरप्रिटेसनमा चाहिँ एक्टको अब्जेक्टिभसँग चाहिँ अपोज गर्दैछ भने चाहिँ हामीले चाहिँ त्यस्तो इन्टरप्रिटेसनलाई एडप्ट गर्नु पऱ्यो कि जसले चाहिँ एक्टको अब्जेक्टिभसँग हार्मोनाइज गरोस् है। अनि यसको यो रुल बनिनुको मेन रिजन बिहाइन्ड चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि एक्ट स्ट्याट्युट बनिँदाखेरि चाहिँ हामीले पार्ट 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 या बाई सेक्सन पास गरेको हुँदैन, हामीले त्यसलाई चाहिँ फुल्ली या एज अ होलै पास गरेको हुन्छ। So we have to adopt that interpretation होइन, जसले चाहिँ म्याच गरोस् एक्टको अब्जेक्टिभसँग है अनि स्ट्याट्युटसँग चाहिँ हार्मोनी बनाएर राखोस्, जसको कारणले गर्दाखेरि चाहिँ लेजिस्लेसनको इन्टेन्ट पनि भइरहोस् है। सो अन this basis हाम्रो एउटा केस छ, Kesavananda Bharati versus State of Kerala होइन। यो एउटा फेमस केस हो। सो यो केसमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ आर्टिकल 13 क्लज 2 अफ कन्स्टिट्युसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पार्लियामेन्टकोमा चाहिँ राइट छैन कि फन्डामेन्टल राइट्सलाई अमेन्ड गर्नु भनेर भन्छ होइन। Whereas Article 368 of Constitution said that होइन, पार्लियामेन्टले चाहिँ आर्टिकलको कुनै पनि चिजलाई चाहिँ अमेन्ड गर्नु सक्छ भनेर है। सो यहाँनिर चाहिँ कोर्टले चाहिँ हार्मोनियस इन्टरप्रिटेसनलाई अप्लाई गर्दै बेसिक स्ट्रक्चर दियो कि लाइक बेसिक स्ट्रक्चर डक्ट्रिन दियो है। अनि त्यो बेसिक स्ट्रक्चर डक्ट्रिनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ amendment is the basic structure of Parliament and if they want, they can amend the whole Constitution till they destroy the basic structure है। अमेन्डमेन्ट चाहिँ एउटा पार्लियामेन्टको चाहिँ बेसिक स्ट्रक्चर हो है। अन्त उनीहरूले चाह्यो भने चाहिँ उनीहरूले कन्स्टिट्युसनलाई फुल्ली या होल्ली पनि उनीहरूले अमेन्ड गर्नु सक्छ है, तर जबसम्म चाहिँ उनीहरूले बेसिक स्ट्रक्चरलाई डिस्ट्रोय गर्दैन। सो यो थियो हाम्रो case, Kesavananda Bharati versus State of Kerala, on the basis of harmonious rule. So हाम्रो नेक्स्ट रुल हो बेनिफिसियल रुल है। बेनिफिसियल रुल चाहिँ हेडेन्स केसको टाइममा बनेको थियो। सो त्यसै कारणले गर्दाखेरि चाहिँ यसलाई mischievous rule, purposive construction rule अनि हेडेन्स रुल पनि भन्छ है। यसको सिम्पली मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ यदि हाम्रोमा एउटा ल छ अरे, करेन्ट ल है, अनि त्यो लभित्र चाहिँ एउटा प्रोभिजन्स छ भने अनि त्यो प्रोभिजन्सको चाहिँ थुप्रै इन्टरप्रिटेसन छ भने चाहिँ हामीले चारवटा मेन क्वेसन सोध्नुपर्छ है। नम्बर वान के हो भन्दाखेरि चाहिँ अहिले जुन प्रेजेन्टमा ल छ, त्यो ल बनिनुभन्दा अगाडि चाहिँ कुन कुन रुल्स थियो, कुन कुन ल थियो भनेर है। नम्बर सेकेन्ड, जुन ल प्रिभियस ल थियो, त्यो लमा चाहिँ कुन कुन डिफेक्ट्स थियो, कुन कुन रङ थियो होइन, जो चाहिँ कभर भएको थिएन भनेर। नम्बर थ्री, त्यो नयाँ रुलले, नयाँ लले चाहिँ त्यो पुरानो डिफेक्ट्स या पुरानो रङ्सहरूलाई कभर गर्नुको लागि चाहिँ कस्तो रेमेडी ल्याउँदैछ। अनि नम्बर फोर, त्यो रेमेडी ल्याउनुको मेन रिजन चाहिँ के हो भनेर है। सो सिम्पली भन्नुपर्दाखेरि चाहिँ हाम्रो बेनिफिसियल रुल र मिस्चिफ रुलमा चाहिँ, रुल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि एक्टमा चाहिँ, हाम्रो एक्टमा चाहिँ हामीले चाहिँ मिस्चिफलाई टार्गेट गरेको छ अरे, मिस्चिफ टार्गेट गरेको छ अरे, अनि हामीलाई चाहिँ कन्फ्युजन छ भने चाहिँ त्यहाँनिर चाहिँ हामीले त्यस्तो इन्टरप्रिटेसनलाई एडप्ट गर्नु पऱ्यो जसले चाहिँ हाम्रो मिस्चिफलाई चाहिँ टार्गेट गरोस्। सो हाम्रो नेक्स्ट रुल छ एक्सेप्सनल रुल है। एक्सेप्सनल रुलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा एक्टभित्र चाहिँ धेरै यस्तो वर्ड्सहरू हुन्छ जो चाहिँ बोगस हुन्छ है, जसको चाहिँ मिनिङै हुँदैन है। त्यो वर्ड्सहरूलाई चाहिँ हामीले एक्टबाट रिमुभ गरिदिनु पनि सक्छ। या त हामीले यो कुरा पनि सोच्नु सक्छ कि है, लेजिस्लेटिभहरूले चाहिँ किन चाहिँ त्यस्तो वर्डहरू युज गर्छ, किन चाहिँ त्यस्तो वर्डहरू इन्सर्ट गर्छ कि जसको चाहिँ कुनै पनि मिनिङै छैन है। सो त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ त्यो वर्ड्सहरूलाई इन्टरप्रेट गर्दाखेरि चाहिँ यस्तो प्रकारले इन्टरप्रेट गर्नु पऱ्यो कि त्यसको चाहिँ हिन्ड्रेन्सहरू हटेर चाहिँ हाम्रो एक्ट चाहिँ स्मुथली वर्क गर्नु थालोस् है। मेनली हाम्रो एक्सेप्सनल रुलमा चाहिँ कस्तो कस्तो वर्ड्सहरू युज हुन्छ भन्दाखेरि चाहिँ एन्ड, ओर, मे अनि सेलहरूलाई चाहिँ हामीले इन्टरप्रेट गर्नुपर्छ है। जस्तै कि कुनै पनि एक्टमा, कुनै पनि प्रोभिजनमा चाहिँ एन्ड भन्ने वर्ड युज भएको छ अरे, जस्तै clause A and B and C है। हामीले यहाँनिर चाहिँ मेन्डेटरी हुन्छ, किनभने यहाँनिर एन्ड भन्ने वर्ड युज भएको छ। सो त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले क्लज ए, बी र सीलाई तिनवटालाई नै यहाँनिर युज गर्नु मेन्डेटरी छ है। सो नम्बर 2मा चाहिँ के छ भन्दाखेरि चाहिँ यदि त्यहाँनिर अर भन्ने वर्ड युज भएको छ अरे, clause 1 or 2 or 3 भन्ने वर्ड, अर भन्ने वर्डहरू युज भइरहेको छ भनेखेरि हामीले अर भन्ने वर्ड आउँदाखेरि चाहिँ हामीले क्लज 1लाई पनि युज गर्नु सक्छ, क्लज 1को बदली हामीले 2लाई पनि युज गर्नु सक्छ है। सो 3मा चाहिँ हामीले इफ हामीले मे वर्ड युज गरेको छ अरे, मे वर्ड चाहिँ डिस्क्रिसनरी वर्ड हो है। त्यो मे वर्ड युज भएको छ भने चाहिँ कुनै पनि एक्टमा त्यो चिजलाई चाहिँ हामीले गर्नु पनि सक्छ, नगर्नु पनि सक्छ। अनि हाम्रो 4मा चाहिँ सेल वर्ड युज भएको छ भने कुनै पनि सेन्टेन्समा, कुनै पनि एक्टमा, कुनै पनि लाइन है, हामीले सेल भन्ने वर्ड युज भएको छ भने चाहिँ त्यहाँनिर चाहिँ त्यो चाहिँ एउटा अब्लिगेटरी वर्ड हो अनि त्यसलाई चाहिँ हामीले गर्नै पर्छ। सो यो चाहिँ थियो हाम्रो एक्सेप्सनल रुल। सो हाम्रो लास्ट रुल हो रुल अफ एजस्टम जेनरस है। रुल अफ एजस्टम जेनरसको मिनिङ चाहिँ के हो भन्दाखेरि अफ the same kind है। फर इक्जाम्पल, मैले तपाईँलाई 1, 3, 5, 7, 9 अनि ड्यास दिएँ अरे। त्यो ड्यासमा तपाईँले के भन्नुहुन्छ? तपाईँले त्यो ड्यासमा नम्बर 11 आउँछ है, नम्बर 11 भन्नुहुन्छ। सो तपाईँले अगाडिको क्याटेगोरी हेर्दै पछाडि के आउँछ त्यो बुझ्नुभयो। यस्तै प्रकारले एजस्टम जेनरसले पनि काम गर्छ कि लाइक अगाडिको चिजलाई हेरेर, अगाडिको क्याटेगोरीलाई हेरेर पछाडि के आउँछ त्यो उसले बुझ्नु सक्छ है। सो हाम्रो लको भाषामा चाहिँ according to the Motor Vehicle Act है, car, bike, truck, train etcetera भनेर भन्यो अरे है। त्यो एसेट्रामा तपाईँले के इन्क्लुड गर्नुहुन्छ? तपाईँले त्यो एसेट्रामा एयरप्लेन इन्क्लुड गर्नु सक्नुहुन्छ? नो, तपाईँले त्यो एसेट्रामा एयरप्लेन इन्क्लुड गर्नु सक्नुहुँदैन। किन? किनभने अगाडि क्याटेगोरीमा जति पनि छ त्यो सबै क्याटेगोरीले हामीलाई रोडवेज देखाउँदैछ होइन। सो त्यसै कारणले गर्दाखेरि that etcetera can include anything that falls in the category of roadways है। त्यो एसेट्राले चाहिँ त्यो कुरा मात्रै इन्क्लुड गर्छ जो चाहिँ रोडवेजमै फल हुन्छ होइन। सो एजस्टम जेनरसको मिनिङ के हो भन्दाखेरि चाहिँ क्याटेगोरीलाई, अगाडिको क्याटेगोरीलाई हेरेर पछाडि कुन चाहिँ चिज आउँछ त्यो बुझ्नुलाई नै हामीले एजस्टम जेनरस रुल भन्छ। सो होप तपाईँलाई मेरो आजको भिडियो मन पर्यो होला है, बुझ्नुभयो होला भन्ने आशा गर्दै म नेक्स्ट भिडियोसँग छिट्टै आउनेछु। Thank you.